The information provided in this video is general in nature. Please consult with your registered migration agent or solicitor based on your personal circumstances before making any decision. नमस्कार, तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म हुँ मदन कोइराला। अस्ट्रेलियासँग सम्बन्धित तपाईँको कुनै पनि प्रश्न, जिज्ञासा, माइग्रेसन लगायतका विभिन्न खालका इस्युजहरू या कुनै पनि प्रश्नहरू छ भने त्यो प्रश्नहरूको उत्तर दिने जमर्कोको साथ मैले सुरु गरेको यस कार्यक्रम स्टडी इन अस्ट्रेलिया प्रश्न उत्तरको दोस्रो एपिसोडमा फेरि पनि तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अस्ट्रेलियाको बोर्डर कहिले खुल्छ, नेपालमा अड्केर बसेकाहरू कहिले अस्ट्रेलिया आउन पाउँछन् र साथसाथै अस्ट्रेलियाबाट नेपाल जान चाहेका विद्यार्थीहरू छन् तर फर्केर आउन पाउँदैन कि भन्ने कारणले गर्दाखेरि नेपाल नगएकाहरू पनि प्रश्न छन्। तपाईँ सम्पूर्णको प्रश्न, जिज्ञासा, साथसाथै अस्ट्रेलियामा सेटल हुन चाहनु भएको छ, माइग्रेट हुन चाहनु भएको छ, विभिन्न खालका विषयहरू पढ्न चाहनु भएको छ, मेजर सिटी र रिजनलमा जान चाहनु भएको छ या अस्ट्रेलियासँग तपाईँको रिलेटेड कुनै पनि प्रश्नहरू छ भने त्यो प्रश्नहरूको उत्तर यस कार्यक्रमको माध्यमबाट हामीले दिने प्रयास गर्नेछौँ। र आजको एपिसोडमा हामीसँग विशेष अतिथि हुनुहुन्छ रजिस्टर्ड माइग्रेसन एजेन्ट दीपक केसीजी हुनुहुन्छ। तपाईँहरूको सम्पूर्णको प्रश्न लिएर आएका छौँ र तपाईँहरूको प्रश्नको उत्तर उहाँले दिनुहुनेछ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दै म सुरुमै सोध्न चाहेँ दीपकजीलाई कि अस्ट्रेलियाको बोर्डर चाहिँ कहिले खुल्छ र यो प्रश्न सँगसँगै अन्य तपाईँहरूको प्रश्न पनि सोध्नेछु। अहिले चाहिँ सुनौ है त उहाँ के भन्नुहुन्छ, अस्ट्रेलियाको बोर्डर कहिले खुल्छ?
अस्ट्रेलियाको बोर्डर यही दिन खुल्छ भन्ने अहिलेसम्म कुनै फिक्स डेट गभर्मेन्टले एनाउन्स गरेको छैन। Hopefully by the end of this इयरसम्म चाहिँ खुल्छ होला भन्ने आशा गर्न सकिन्छ।
सर, भिक्टोरियाले बोर्डर ओपन गर्यो भन्ने न्युज छ। Is this for students as well? Do student need exemption to travel or they can travel without any exemption?
अस्ट्रेलियामा स्टिल ट्राभल रेस्ट्रिक्सन्स एप्लाई छ। Government hasn't announced a fixed date from when these travel restrictions will be lifted. So at this moment यदि तपाईँ स्टुडेन्ट भिजा होल्डर हुनुहुन्छ भनेदेखि तपाईँले अस्ट्रेलिया आउनको लागि ट्राभल एक्जेम्सन लिनुपर्दछ।
सर, बिहे पहिले नै भइसकेको थियो बट रजिस्टर 3-4 इयर्स पछि गर्दा डिपेन्डेन्टको लागि एप्लाई गर्दा भिजा प्रोसेसिङमा कुनै इफेक्ट पर्छ कि पर्दैन? 3-4 इयरको ग्यापमा रजिस्टर गर्दा त्यो बिहेलाई जेन्युन मान्छ कि मान्दैन सर?
हेलो विपिन भाइ, तपाईँको म्यारिज 2 वर्ष अगाडि भएको छ र तपाईँले अहिले म्यारिज रेजिस्टर गरेर भिजा एप्लाई गर्न चाहनुहुन्छ भनेदेखि you can do that as long as you are genuinely married. Date of रेजिस्ट्रेसनले केही पनि असर पार्दैन।
अर्को प्रश्न छ, सर नमस्कार, मेरो कोभिड-19 आउनुभन्दा अगाडि नै भिजिट भिजा लागेको थियो बट आउनु पाएन, एक वर्षको भिजा थियो, एक्सपायर्ड भयो, के रिएप्लाई गर्दा फेरि भिजा लाग्ने चान्सेस के कति छ, प्लिज भनिदिनु न।
भाइ, अनफर्चुनेटली तपाईँको भिजा लागेर पनि तपाईँ आउन पाउनु भएन छ, सुनेर दुःख लाग्यो। Now you can again reapply for another visitor visa. तर एभ्री टाइम तपाईँले एप्लिकेसन हाल्दाखेरि तपाईँको प्रेजेन्ट सर्कमस्टान्सेसले भूमिका खेल्दछ। तपाईँले त्यतिखेर एप्लिकेसन हाल्दाखेरि तपाईँले गुड फाइनेन्सियल ब्याकग्राउन्ड, तपाईँको पर्पज अफ भिजिट राम्रोसँग देखाउन सक्नुभयो भनेदेखि you can get the visa. Of course तपाईँको प्रिभियस भिजा लागेको हुनाले तपाईँको इमिग्रेसन हिस्ट्रीमा चाहिँ त्यसले गुड इम्प्याक्ट पार्छ।
कम्बाइन्ड भिजाको सिचुएसन बारेमा भनिदिनु न।
कम्बाइन्ड भिजा भनेर सोध्नु भएको छ, तर भाइले कुन स्पेसिफिक भिजा एप्लिकेसनको बारेमा भन्नुभएको छैन। I think it must be a student visa, combined visa भन्नुभयो होला। अहिलेको प्रेजेन्ट सर्कमस्टान्सेसमा यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र तपाईँ आफ्नो स्पाउसलाई चाहिँ नेपालबाट ल्याउन चाहनुहुन्छ भनेदेखि म चाहिँ कम्बाइन्ड भिजा भन्दाखेरि पनि स्टुडेन्ट सब्सिक्वेन्ट भिजा एप्लाई गर्नलाई तपाईँलाई एडभाइस गर्छु, किनकि अहिले स्टुडेन्ट सब्सिक्वेन्ट भिजाको प्रोसेसिङ टाइम एकदमै रिड्युस भएको छ र तपाईँलाई कस्ट वाइज पनि बेनिफिट हुन्छ।
Can we working visa apply?
यो पनि एकदमै जेनेरिक क्वेसन भयो। What type of visa? There are different types of visa, working visas. Of course Australia needs skilled migrants, तर प्रत्येक भिजाको आफ्नै क्राइटेरिया र रेगुलेसन्स हुन्छ। त्यही भएर तपाईँले अलिकति मलाई फर्दर इन्फर्मेसन दिनुभयो भनेदेखि मैले तपाईँलाई डेफिनेट एन्सर दिन सक्छु।
दाई, +2 पछि अस्ट्रेलिया आउन कति सजिलो अथवा गाह्रो छ?
प्लस टू पछि अस्ट्रेलिया आउन सजिलो गाह्रो भन्दाखेरि पनि तपाईँको एकाडेमिक ब्याकग्राउन्ड कस्तो छ, तपाईँको स्टडी प्रोग्रेस कस्तो थियो, तपाईँको इङ्ग्लिस स्कोर कस्तो थियो, तपाईँको फ्यामिलीको फाइनेन्सियल सिचुएसन कस्तो छ, त्यो चाहिँ मेन भूमिका खेल्दछ। तपाईँले प्लस टू पास गरेपछि डेफिनेटली एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँले यी कुराहरूमा चाहिँ ध्यान दिनुहोला।
सर, वर्क भिजामा अस्ट्रेलिया जान मिल्छ कि नै? यदि मिल्यो भने कति लाग्छ कस्ट? Please reply.
यो पनि एकदमै जेनेरिक क्वेसन भयो। अफकोर्स अस्ट्रेलियामा वर्किङ पर्पोजको लागि आउन पाइन्छ। There are different skilled migrants visas as well as तपाईँ ट्रेनिङ पर्पोजको लागि आउन चाहनुहुन्छ अथवा अन्य सब क्लासहरूमा पनि आउन सक्नुहुन्छ। तर तपाईँसँग इन्डस्ट्री वर्क एक्सपिरियन्स छ भनेदेखि you can consult with a registered migration agent for more about your options.
जो अहिले नेपालमा हुनुहुन्छ, भिजा लागेर अस्ट्रेलियाको बोर्डर खुल्ने प्रतीक्षामा हुनुहुन्छ या अस्ट्रेलियामै बस्नु भएको तर नेपाल गएर वहीँ अड्किनु भएको छ, कतिको भिजा भ्याइयो, भ्याइने क्रममा छ, त्यस्ता जो नेपालमा अस्ट्रेलियाको भ्यालिड भिजा भएर बोर्डरकै कारणले अड्केर बसेका सम्पूर्ण भिजा होल्डरलाई जेनरिक रूपमा तपाईँको सजेसन के रहन्छ?
अब यो प्रत्येक एप्लिकेन्टको सिनेरियो फरक फरक हुनसक्छ। लाइक तपाईँ यदि 485 भिजामा हुनुहुन्थ्यो र तपाईँ ओभर नेपाल जानुभयो अनि तपाईँ उतै स्टक हुनुभयो भनेदेखि र तपाईँको भिजा त्यहीँ एक्सपायर भयो भने maybe you need to apply for another eligible visa, for example student visa or another visa to come to Australia when the border reopens है। यदि तपाईँ अलरेडी स्टुडेन्ट भिजामा हुनुहुन्छ र तपाईँ ओभरसिजमा चाहिँ तपाईँको पढाइ पनि सक्यो, ओभरसिज हुँदा हुँदै तपाईँको पढाइ सक्यो, अब के गर्ने नेक्स्ट भन्दाखेरि maybe you can be eligible for 485 visa। तपाईँ अफसोर हुँदा हुँदै पनि 485 भिजा हाल्न सक्नुहुन्छ होइन। तर फर्दर इन्फर्मेसनको लागि चाहिँ म तपाईँलाई रेजिस्टर्ड माइग्रेसन एजेन्टसँगै सल्लाह लिनलाई सुझाव दिन्छु।
हजुर, पक्कै पनि तपाईँहरूको जिज्ञासा र क्वेरी जे थियो त्यसको उत्तर तपाईँले पाइसक्नु भएको छ, यो आशा अनि विश्वास राख्दछु। साथसाथै तपाईँसँग यस्तै खालका प्रश्न छन् या त्यस्तै खालका जिज्ञासाहरू छन् भने तपाईँले यसै भिडियोको कमेन्ट बक्समा आफ्नो कमेन्ट्सहरू राख्न सक्नुहुनेछ र अर्को अङ्कमा फेरि पनि तपाईँहरूको जिज्ञासाको उत्तरहरू हामी लिएर आउनेछौँ। र साथसाथै यी प्रश्नहरू प्रश्न सोध्नेहरूको लागि मात्र होइन कि जेनरिक रूपमा तपाईँ पनि यही रोहबरमा हुनुहुन्छ, यस्तै खालका क्वेरिजहरू जिज्ञासाहरू तपाईँको दिमागमा छ भने तपाईँले पनि उत्तर पाउनुभयो होला, यो आशा अनि विश्वास। स्टडी इन अस्ट्रेलिया प्रश्न उत्तरको दोस्रो एपिसोडमा समेट्यौँ। अर्को एपिसोडमा फेरि पनि हाम्रो भेट हुनेछ। लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुनेछ यो आशा पनि म राख्दछु र रिक्वेस्ट पनि गर्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। हवस् त नमस्कार, तपाईँको समय शुभ रहोस्।